हजुरको मम्मी कहाँ हुनुहुन्छ? अनि मन भएको पुरुक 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 भएको मै हो। अलिकति हामीलाई पनि दिनु है। बाटा बाटा बाटा। कत्रो खुकुरी, हजुरभन्दा ठुलो है यो खुकुरी त दाइ। अहिले चाहिँ यस्तो छ बजारहरू, होइन? आमामामामामामामा, वा। नखाऊ। अलिकति माछा, यो चाहिँ यति मात्रै रहेछ यस्तो।
यत्रो यत्रो होला, यत्रो रहेछ।
छोडो यो जुत्ता। हेलो एभ्रिवान, नमस्ते, welcome, welcome back to my channel. ओए, माखा। नमस्ते, welcome, welcome back to my channel and another video. It's me Krishna Saru Singh Dali. So हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। Please do not forget like, comment, share and subscribe है। अनि या, बाई the title थाहा पाइसक्नुभयो हजुरहरूले साथीहरू, होइन? अनि मैले चाहिँ यो आज चाहिँ बिहानै बिहानै भ्लग स्टार्ट गरेको छैन कि, दिउँसोमा भ्लग स्टार्ट गरेको छु। किनभने हामी चाहिँ अनि मेला हेर्न जाँदैछौँ नि त, अनि दिउँसोमा, अनि त्यही भएर मैले चाहिँ दिउँसोमा भ्लग स्टार्ट गरेको होइन। अनि या, कतिजनालाई थाहा छ कि थाहा छैन, अनि म चाहिँ पाल्पा रामपुरदेखि हो होइन। अनि हाम्रो रामपुरमा चाहिँ महोत्सव चलिरहेछ, पाल्पा, ए, रामपुर महोत्सव चौथो होइन। अनि हाम्रो चाहिँ आज कति दिन भयो मलाई थाहा छैन, जतिसुकै भओस्। अनि आज चाहिँ बल्ल हामी महोत्सव हेर्न जाँदैछौँ। आज पशुपति शर्मा आउँदै हुनुहुन्छ क्या हो? पशुपति शर्मा आउँदै हुनुहुन्छ क्या हो? ए, होइन, होइन, पशुपति शर्मा होइन, रामजी खाँड। को आउँदै हुनुहुन्छ मलाई थाहा छैन त्यो पनि, तर रामजी खाँड जस्तै मानेको थिएँ। अनि अरू अरू कलाकारहरू खोइ को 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 आउँदै हुनुहुन्छ, म त अहिलेसम्म देखाएको छैन होइन। अनि रामपुरको महोत्सवमा कतिजना मेरो युट्युब फ्यामिलीहरू यहीँदेखि पनि हुनुहुन्छ नि त। अनि कतिजनाले हेर्नुभयो कि कस्तो भयो हजुरहरूको महोत्सव होइन। अनि म चाहिँ फर्स्ट टाइम मेरो महोत्सव हेर्न जाँदैछु। हामी चाहिँ को को भन्नुहुन्छ भने म, मेरो बुढा र नन्द मात्रै। अनि आन्टीहरू आउँदै भन्ने हुनुहुन्छ, आउनुभयो कि जानुभयो, आउनु भएको छैन, थाहा छैन होइन। अनि धुलो हुन्छ, यताउता हुन्छ भनेर मैले चाहिँ चस्मा पनि लाएको छु, फेरि महँगो भएन नि साथीहरू यो सस्तोको चस्मा। अनि या, अब चाहिँ हामी चाहिँ रेडी सेडी भइसक्यो। अनि नन्दलाई मैले बोलाएको, माने छैनन् आउनलाई। अनि साँच्चै एउटा कुरा के जोड्न चाहेँ भने नि, अनि हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ हजुरको मम्मी कहाँ हुनुहुन्छ, अनि हजुरको मम्मी किन नआउनु भएको हजुरको घर, अनि अस्तिको भ्लगमा पनि देखेन, मम्मी हुनुहुन्थेन, हजुरको बिहामा ढोकभेटमा पनि हुनुहुन्थेन मम्मी भन्दै यस्तो यस्तो कमेन्टहरू चाहिँ मलाई थुप्रै आछ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने मेरो मम्मी चाहिँ बुटोल बस्नुहुन्छ होइन। अनि हामी सबै मेरो भाइ बहिनीहरू चाहिँ सबै बुटोलतिर बस्छौँ, हामी छुट्टै बस्छौँ। मेरो बाबा चाहिँ अब भनौँ न, अब के भयो, अब लुकाउने कुरा भएन। अनि मेरो बाबा चाहिँ अर्को बिहे गर्नुभएको, अनि आन्टीसँग बस्नुहुन्छ, मैले चाहिँ आन्टी भन्छु। अनि हाम्रो बाबा चाहिँ आन्टीसँग छुट्टै बस्नुहुन्छ होइन। अनि हाम्रो आन्टी, मेरो बाबाको छुट्टै परिवार छ, तर अब छ। अनि त्यही भएर हाम्रो बाबाहरू चाहिँ उता छुट्टै बस्नुहुन्छ गाउँमा। अनि त्यही मेरो बाबासँग मेरो बिहा भएको कति वर्ष भयो? 5 वर्ष भयो। अनि बिहा भएको 5 वर्षमा चाहिँ मेरो बाबासँग ढोकभेट भएको थिएन मेरो चाहिँ। अनि मेरो मम्मी चाहिँ आउनुहुन्छ गाउँमा, अनि म चाहिँ उता जान्छु, मम्मीसँग भेट हुन्। मेरो मम्मी हामी छुट्टै छुट्टै बसेको, अनि हामी छुट्टै छ होइन, त्यो कुरा छुट्टै भयो। तर मेरो मम्मी चाहिँ गाउँमा आउनुहुन्छ कहिलेकाहीँ काम पर्दा, यताउता केही पऱ्यो भने चाहिँ गाउँमा आउने। अनि मेरो ढोकभेटमा त अब मम्मीसँग त पहिला नै ढोकभेट भइसकेको, अनि त्यही भएर मम्मी बाबासँग मात्रै नभएको भएर मेरो मम्मी चाहिँ आउनु भएन ढोकभेटमा चाहिँ। अनि यहाँ मेरो घरमा पनि पहिला नै आइसक्नु भएको मेरो मम्मी चाहिँ पहिला नै कति, मेरो मम्मी दुई तिनचोटि आइसक्नु भयो होला सायद यहाँ मेरो घरमा चाहिँ। त्यतिखेर चाहिँ मैले भ्लगहरू गरेको थिएन, मैले भ्लगहरू गराएको थिएन त्यतिखेर चाहिँ। त्यतिखेर आउनुहुन्थ्यो मेरो मम्मी चाहिँ होइन, अहिले चाहिँ आउनु भएन। अनि हामी फेरि बोलाएको, तर त्यस्तै हो, अब काम साम गर्नु पऱ्यो, अनि घरमा मान्छेहरू कोही छैन, अनि त्यही भएर अब मेरो मम्मीले बाख्रा साख्रा पाल्नु भएको छ नि त, अनि बाख्रा हेर्ने मान्छेहरू कोही पनि छैन, त्यही भएर चाहिँ मेरो मम्मी आउनु भएन साथीहरू होइन, त्यही हो। अनि मेरो बाबाहरू, मेरो उता मेरो आन्टी, मेरो बाबा, आन्टीहरू, मेरो बुढबाहरू, के भन्छ अरे भाइ बहिनीहरू, निनी पुसाइ सबै आउनुभयो। अनि त्यही हो, खुसी लाग्यो। मैले चाहिँ यो कमेन्टको रिप्लाई नदिएको कारण चाहिँ त्यही हो। सो भन्दै म चाहिँ कुरा क्लियर गरेँ, अनि त्यति नै हो। सो भन्दै अब चाहिँ अब यस्तो यस्तो कुरा नगरौँ, अब चाहिँ सिधै मेला जाने हो, मेलाको इन्जोय गरौँ, हेरौँ मेलामा के कस्तो छ भनेर। सो स्टे ट्युन गाइज है। गाइज हामी चाहिँ हिँड्न लागेको होइन, अनि यहाँदेखि अनि घरदेखि हिँड्न लागेको। अनि मेरो चाहिँ यता चाहिँ नन्द, यता हेर न, हाई हेलो गर यसो।
नमस्ते भाग्यमानी।
कसलाई भनेको पागल नि भएको क्या हो तिमी, पागल नि भएको क्या। अनि उहाँले चाहिँ एउटा गाडी लिएर हिँड्नुहुन्छ। अनि हेलो,
कस्तो खतरा देखिएको।
उहाँहरूलाई चाहिँ जान मन त छैन उहाँ दुइटालाई होइन, जान मन भएको पुरुङ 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 भएको मै हो। अब भोलिदेखि त मैले कसैलाई जाम पनि भन्दैन यिनीहरू दुइटालाई। मम्मीलाई चाहिँ जाम भन्छु, मम्मी चाहिँ जानुहुन्छ, मम्मी चाहिँ मेरो साथी, सधैँको साथी भन्ने थाहै छ हजुरहरूलाई, त्यही भएर मम्मीलाई चाहिँ मम्मी दुःख नमानिकन म भन्दिनँ, म भन्दिनँ तिमीलाई देखाउन, म मम्मीलाई भन्छु भोलिदेखि।
खै यता आऊ न, मलाई देखाएर भन न त्यो थुतुनो हेरौँ।
अब मम्मीलाई स्कुटी लिँदै जाँदै गर्नु पर्ला, अब अरूको त आशै नगरौँ। त्यस्तै है साथीहरू, मम्मी चाहिँ सधैँ साथी मेरो।
नाकको डाँडी उच्चिने उच्चिने अरे, अनि अनुहार कुच्चिने गरी हान्छु।
अब यस्तो साथी अरू कोही छैनन् मेरो साथीहरू, मम्मी बाहेक कोही छैन। अब भोलिदेखि मम्मीलाई चाहिँ अब
यहाँ त्यो अगाडिको त्यो ठडीको जुरो तान ल्याउ त।
अब नभ्याइरहेसम्म मम्मीलाई चाहिँ लिएर जानु पर्ला जस्तो छ साथीहरू होइन। मम्मी चाहिँ खुसी हुँदै जानुहुन्छ कि यो मम्मीलाई चाहिँ, हाम्रो मम्मी चाहिँ खुसी हो यस्तो जान पाउँदाखेरि।
कति बोरा खानुभयो आन्टी?
सो त्यही हो, अब यहाँदेखि जान्छौँ गाइज है। अब म जबरजस्त लिएर जाँदैछु उहाँहरूलाई चाहिँ। अनि उहाँ हाम्रो छिमेकी आन्टीले चाहिँ उहाँ आलु उस गर्दै हुनुहुन्छ खन्दै। आन्टी देखाउनु त आलु, आन्टी आलु कति गराउनु भयो? ए ल अलिकति हामीलाई पनि दिनु है। मजाक गरेको आन्टी, पर्दैन। ल हिँड्यौँ गाइस हामी चाहिँ, छिटो हिँड नि तिमी फेरि। भयो रेडी हो। यता हेरौँ न त, यता नहेर्ने र। हेलो दिदी नमस्ते, welcome. ल गाइस हामी चाहिँ दिदीसँग भेट भयो ठ्याक्क होइन, अब ठ्याक्क हामी पनि निस्केको र अनि दिदी पनि ल हिँड्नु। अब चाहिँ हामी पनि हिँडेको सबै भएर होइन, अनि के भन्छ र होइन, सबै भेट भयो। आज चाहिँ रमाइलो दिदीहरूसँग भेट भयो। ओइ, ओइ, काटिस् तैँले, काटिस् बाटो, बाटो काट्यो बुढा त्यसले। राम्रो गर्छु नि त। के हो मेला भएको गाइस उही आमामा फुल उसहरू चाहिँ गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ, पार्किङ सार्किङ गरेर होइन। तर पैसा चाहिँ कति लिन्छ हौ यता माथि गरेको?
20 रुपियाँ
अनि अब चाहिँ यहाँदेखि भित्र जानु लाग्यो। टिकट कति छ कुन्नि, अहिले देखाउँछु कति छ भनेर टिकट।
बाटा बाटा।
स्टे ट्युन। बाटा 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 यस्तो क्रेज छ है यहाँ चाहिँ, थुप्रै मान्छे छन्। आमामा हाम्रो टिकट है यो। हामी भित्र हिँडेको। हेलो, अब हिँड्यौँ गाइस हामी चाहिँ महोत्सव।
रामपुर चौथो रामपुर महोत्सव। आमा, कति धेरै मान्छे हो चलेको गाइस। अनि यहाँ भलिबल नि सुरु भएको रहेछ कि, यहाँ भल छ के के हो के के हो रहेछ यहाँ चाहिँ। अँ फुल, I love फुल। भोलि हेर्नु होला। अहिले चाहिँ हामी चाहिँ यस्तो हेर्ने, अनुगमन लिने, अनि त्यसपछि भोलि पर्सि चाहिँ बल्ल लैजाने। लास्ट लास्टमा के सस्तो पाउँछ नि त, अनि त्यही भएर अहिले लिनुहुन्न गाइस। ए छिटो
मुढा भनेको
हाम्रो मम्मीले मुढै मुढा भन्नुभएको छ, उहाँ छ हाम्रो मम्मीको मुढा। अब चाहिँ यही हेर्न भन्दै आएको हो नि त खासमा। अनि भलिबल नि सुरु भएको रहेछ कि आज, भलिबल नि सुरु भएको यहाँ रामपुर महोत्सवमा। अनि यहाँ चाहिँ मेरो बुढा हेर्दै हुनुहुन्छ। कत्रो खुकुरी, हजुरभन्दा ठुलो है यो खुकुरी त दाइ, हजुरभन्दा ठुलो छ त यो खुकुरी। कति हजारको हो? कति हजारको हो? पैसा 111 रुपियाँ भयो। के काट्ने अहिले? ल गाइस हेर्नु, यत्रो ठुलो खुकुरी नि छ। यहाँ चाहिँ आन्टीहरूलाई भेट भयो। हेलो सिङ्गाली फ्यामिलीहरू, हेलो हेलो, उता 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 उता, हेलो हेलो, नमस्ते नमस्ते। आमे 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 आमे, खै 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 चस्मा, खै खै चस्मा, ए छि चिची चस्मा लगाएको खुसी भएको। नमस्ते चिची, जाने त कति नामो देखेको, कति नामो, कति नामो जाने। अहिले चाहिँ यस्तो छ बजारहरू होइन, ए होलसेल होलसेल सब होलसेल होलसेल भन्दै बसेछन् गाइस होइन। अनि हामी चाहिँ यही होलसेलमा मक्ख पर्दै, अनि आन्टीहरू आउनु भएको, आन्टीहरूले चाहिँ के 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 किन्नु भएछ ऊ उहाँ सपिङको पोकोहरू होइन। अनि हामी चाहिँ मक्ख पर्दै, बुढा मलाई के किनिदिनुहुन्छ त हजुरले?
के किन्छ पुरै बजारैले
मनिषाले पनि यही
250 रुपियाँको दुईटा।
250 रुपियाँको दुईवटा जुत्ता किनिदिनुहुन्छ? 250 रुपियाँको दुईवटा जुत्ता किनिदिनुहुन्छ अरे गाइस मलाई चाहिँ मेरो बुढाले। यहाँ आइपुगेँ म अगाडि। उहाँलाई रामजी खान, ए के भन्छ अरे बिर्से, रामजी खान नै हो, उहाँले गीत आउनु भएको छ गाइस होइन। मान्छेहरू कति धेरै हो हेर त, आमामामामा। गाइस हामी चाहिँ अहिले माछा हेर्न जाने कि उयो ऊ छ पिङ खेल्न जाने हो क्या साथीहरू होइन। ओ मेरो भन्दा धेरै आवाज त उता पछाडि गएको छ होला नि। अब त हामी चाहिँ यहाँ माछा हेर्न, माछा हेर्ने कि उता पिङमा हो, पिङमा हो माछा जता गए पनि भयो। गाइस हामी चाहिँ अब फेरि यहाँ के भन्छ अरे, कति हो के भन्छ अरे, अब चाहिँ हामी यहाँबाट पिङ खेल्न जानु लाग्यो होइन।
के बोले भाइ? अब के बोले? के?
एक्साइटेड हुनुहुन्छ खेल्न जान बुढा? यो खेल्ने हो गाइस, यो हामी चाहिँ आमामामामामामामामा, वाउ दामी। ओइ ओइ तिमी पनि खेल्नु पर्ने। उतापट्टिको मान्छे हेर, उता केटालाई हेर न कस्तो गरेर छ न, बिचरा कुक्रुक पऱ्यो हेर त। गाइस रामपुरको मेला यही हो।
बुढीहरू कता गएछन्?
टाढा।
एक्साइटेड?
यो नर्मल पनि।
हामी चाहिँ होइन चाहिँ यहाँ छ होइन, अनि यो अर्को पिङ फेरि यता छ। यो चाहिँ बबाल देखियो।
देखो पीछे, पीछे तो देखो।
हिल लगाइरहेको रहेछ क्या, झन्डै रोटेको। गाइस हामी चाहिँ यो ऊ गरे पनि झऱ्यो होइन। अब चाहिँ हामी माछा हेर्न जाने हो, माछा ल है माछा। गाइस हामी चाहिँ यहाँ उयो के भन्छ अरे माछा हेर्न जाने होइन। यहाँभित्र यस्तो देख्छ अरे, तर कस्तो छ थाहा भएन होइन। अनि यहाँ चाहिँ यहाँबाट जाने हो। यो चाहिँ टिकट काउन्टर। अनि यसको प्राइस चाहिँ कति छ? 150 होइन। अब हामी चाहिँ यहाँबाट जान्छौँ। यहाँ कस्तो कस्तो माछा छ ल है गाइस, यस्तो छ है, यस्तो हाम्रो इन्ट्री भयो, इन्ट्री। आमा माछा त यही हो, माछा हेर्ने। ए सानो माछा रहेछ, यस्तो यस्तो रहेछ सुरुमा है, चाहिँ सुरुमा यस्तो रहेछ है साथीहरू। यो के हो यो?
सिद्रा त यहाँ रहेछ।
सिद्रा त यहाँ रहेछ।
मलाई यसको अचार चाहियो भने।
तेल में तल्की अचार।
भयो त्यस्तो नभन्नु। वा कति राम्रो छ है। कस्तो क्युट माछा। बिचरा मर्न लागेको कि के हो यो त? ओक्ल्याक ओक्ल्याक गरे हेर त यिनीहरू। कति टाठो टाठो यिनीहरू। ओहो कति टाठो यिनीहरू, दौडे आयो यिनीहरू त।
लास्ट पिसा गर्न आयो।
गाइस ब्राउन हेर्नु त किक्रिक्क परेर बसेछ। उहाँ पछि ऊ एउटा, उता एउटा, अनि उहाँ जम्मा तिनवटा रहेछ ब्राउन त। ए यहाँ तल तल पनि रहेछ ऊ।
छि खाएको बेबी लाउ लाउ, नखाऊ। आमे खायो, मिठो छ। लौ ल ल ल ल ल ल, आफै खाऊ आफै खाऊ। चिज मेन आयो यहाँ हो मेन होइन। आमा खोइ त यहाँ माछा खोइ त, माछा त छैन, मर्यो। ओ यहाँ माथि रहेछ हौ, यहाँ अलिअलि रहेछ। ल ल ल ल, ऊ यहाँ आउँदो रहेछ अलिअलि। माछा त सरी एकछिन एकैछिन है। ए गाइस माछा यही हो। ल सानो सानो छ। ओहो न न न न न न। ए यही रहेछ अलिक ठुलो माछा, यही रहेछ बुढा अलिक ठुलो माछा। योभन्दा ठुलो माछा त रहेन क्या हो? डरा सानो सानो। ओ यहाँ अलिकति माछा यो चाहिँ यति मात्रै रहेछ, यस्तो छैन धेरै माछा यहाँ रहेछ। योभन्दा ठुलो माछा रहेनछ। यत्रो यत्रो माछा होला भनेको त हामी भने एक्सपेक्टेसनमा आएको त माछा त यत्रो यत्रो के हो? अलिक लाउनु पर्छ तिमी। 150 रे यत्रो खाँदामै भयो त नि। भ्याइयो बुढा लो माछा त लो। गाइस हाम्रो 150 उत्तिकै भ्याइयो होइन, भर्खरैको भर्खरै भर्खरै भ्याइदो रहेछ है 150 त बुढा होइन, होइन र?
माछा यत्रो यत्रो होला भनेको त यत्रो रहेछ।
कत्रो रहेछ अरे?
यत्रो यत्रो होला भनेको त यत्रो रहेछ।
मेरो बुढाको एक्सपेक्टेसन के थियो भने माछा यत्रो ठुल्ठुलो होला भन्ने सोचेको थियो कि होइन, अनि माछा त यत्रो यत्रो छ, यत्रो यत्रो माछा कत्रो।
यत्रो यत्रो होला भनेको त यत्रो यत्रो होला भनेको त यत्रो रहेछ।
आया लास्टै बेइज्जतै भयो हामी त, यत्रो यत्रो माछा सोचिरहेको हामी त।
Not bad.
पिरोवाला हो क्या त्यो?
पिरो
पिरो।
पिटी खाऊ मजाले बचाऊ। घाँटी नै दुख्यो होला है हजुरको त। दिदी घाँटी नै दुख्यो होला है हजुरको त।
मेला अफरको युज भयो। East and west chow chow always best हो क्या।
सयको छवटा कहिले बिकाइदिउँ कि के हो?
त्यति
जुत्ता हो यो यत्रो ठुलो।
छोडेछ।
ए बुढा, ए कसले छोड्यो यो जुत्ता? 25,000को जुत्ता अरे। ओइ फोटो खिच न, फोटो फोटो। कसले छोड्यो जुत्ता? यहाँ साथीहरू यत्रो ठुलो मलाई जुत्ता कसको यो?
डाइनोसरको जुत्ता रहेछ यो।
यत्रो ठुलो जुत्ता छोडेर जाने हो के हो मान्छेहरू? आफ्नो जुत्ता लिएर घिलामै यहाँ रामपुरमा यत्रो ठुलो जुत्ता नछोडौँ गाइस, यो अरूलाई मिल्दैन। यहाँ मेरो बच्चा त अटाउँछ होला है सुन्दाखेरि त। कस्तो लाग्यो गाइस जुत्ता? दामी छ नि दामी।
ब्रान्डेड हो, ब्रान्डेड।
ब्रान्डेड हो, 25,000को ब्रान्डेड जुत्ता। देखि उसदेखि फर्क्यौँ मेलादेखि। मेला त मेलै भएर रहेछ, रमाइलो छ है साथीहरू, आउनु होला होइन बुढा?
अब भिड हुन्छ होला। कति बजीसम्म हो?
के मेला खै कुनै 10 बजीसम्म होला नि, कति बजीसम्म होला थाहा छैन। ल साथीहरू, हामी चाहिँ अब निस्क्यौँ। यस्तै थियो हाम्रो मेला, रमाइलो भयो। उहाँ नाचिरहनु ओहै ओहै गर्दै, तर हामी चाहिँ त्यतातिर खासै हेरेन किनभने एकदम भिड थियो। अनि टाढैबाट हेऱ्यौँ अलिअलि, अनि त्यही भएर अनि त्यसपछि फर्क्यौँ होइन। अब साँझ पऱ्यो, रात पऱ्यो। बुढा कस्तो लाग्यो मेला?
मेला।
अँ खतरा खतरा भन्नु न।
पिङ खेल्दाखेरि रियाक्सन हेर्न मजा आयो।
अँ त्यही हो हाम्रो मेला भनेको, त्यही पिङ खेल्यौँ, रमाइलो भयो, त्यही हो। नानी कस्तो लाग्यो मेला?
मलाई एकदम।
अँ अँ
लास्ट पिसाब आइरह, कहाँ जाम भइरह।
मेरो बुढा लास्टै विषयमा त कहाँ जाम भएको अरे।
चापेको छु मैले।
जाऊँ ल, ल जाऊँ। हामी चाहिँ यो नास्ता खान लागेको साथीहरू। मेरो बुढा यता हुनुहुन्छ। बुढा कस्तो भइरहेछ? छिटो बोल्नु है ल, छिटो छिटो।
एकदम रमाइलो भइरहेको छ। मैले चाउमिन खाइरहेको छु अनि त्यसपछि मलाई भोक लागेर एकदम खाइरहेको छु।
भोक लागिरहेको मलाई भन्।
अब गएर फेरि घर गएर खाना है ल।
Okay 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 okay.
Okay, bye bye.
तिमीलाई कस्तो भइरहेको भन त, कस्तो? मम्मीले देख्नु भयो भने मार्नुहुन्छ फेरि। गाइस ल खाएन है साथीहरू, हामी चाहिँ यस्तो मिठो छ नि यहाँको चाउमिन चाहिँ।
Yummy yummy.
Guys हामी चाहिँ घर आइपुग्यौँ होइन,
फाइनली पिङ खेलेर घर आयो।
फाइनल्ली। पिङ होइन डुङ्गा, मेला हेऱ्यो, डुङ्गा खेलेर अनि घर आयौँ।
डुङ्गा खेलेर।
हामीले नो सपिङ नो केही गरेनौँ,
के सपिङ गर्ने यसो कस्तो छ भने म नि पहिलोचोटि गएको।
कस्तो कस्तो छ भनेर हेर्नु मात्रै गएको। अनि राम्रै रहेछ, रमाइलो रहेछ, मान्छेहरू आएका रहेछन्, नाचिरहेको थिए होइन, रमाइलो थियो, इन्जोय गरिरहेको थिए सबैले आफ्नो आफ्नो।
रमाइलो हुनु पऱ्यो नि। रमाइलो हुनु।
त्यही हो नि बेला इन्जोय गर्ने होइन। अनि त्यही भएर सबैले इन्जोय गरिरहेको थिए, रमाइलो गरिरहेको थिए। हामीले यसो हेऱ्यौँ, अनुसन्धान गरेर पनि आयौँ डुङ्गा खेलेर। अरू त त्यही पनि डुङ्गा खेल्न पनि नमानेर मेरो बुढा जबरजस्ती खेलायो,
पहिले नि खेलिसकेको त्यही भएर झ्याउ लागेको थियो, तर खेल्थेँ।
तर खेल्नुभयो अनि खेलियो, रमाइलो पनि भयो। अनि त्यही हो, हजुरहरू पनि जानुभएको छैन भने जानु होला मेला हेर्न, राम्रो छ, रमाइलो छ। अलि चर्चित गायकहरू आएको बेलामा जानु होला। होइन आज पनि राम्रै आउनुभएको थियो रामजी खाँड होइन, रमाइलै गर्नुभएको थियो, अझै पनि रमाइलो छ
छ
होइन।
रमाइलो छ त्यहाँ चाहिँ। रमाइलो गर्नेले दह्रो रमाइलो गरेर आफ्नो आफ्नो रूपमा आफ्नो आफ्नो रमाइलो।
आफ्नो आफ्नो रमाइलो छ, रमाइलो छ,
वास्तवमा रमाइलो भन्ने चिज अरूले गरिदिने होइन, आफूले आफैलाई इन्टरटेनमेन्ट गर्नुपर्छ होइन।
आफैले गर्ने हो,
चाहे घरमा होस् चाहे बजारमा होस्, आफूले चाहिँ आफूलाई इन्टरटेनमेन्ट गरायो भने चाहिँ एकदम त्यसै रमाइलो है साथीहरू।
त्यसै रमाइलो हुन्छ। सो भन्दै आजको भ्लग चाहिँ यति नै थियो। हजुरहरूले इन्जोय गर्नुभयो होला होइन, हामीले पनि इन्जोय गरेर आइसक्यौँ मेलादेखि। सो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much everyone. अहिलेसम्म अनि नयाँ हुनुहुन्छ भने please do not forget like, comment, share अनि सब्सक्राइब भन्नु न हजुरले पनि
सब्सक्राइब गरिदिनु होला। पहिलोचोटि हेर्नु भएको छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब चाहिँ पक्का गरिदिनु होला।
गर्न नबिर्सिनु।
रामपुरकै छ भने पनि रामपुरकोले नि कसैले हेर्नुभयो भने रामपुरको म पनि है भनेर चाहिँ कमेन्ट गरिदिनु होला है।
Yes, so bye, love you guys.
okay, बाँकी सबैलाई पनि एकदम धेरै धेरै माया, धेरै धेरै एकदम मनदेखि नै धेरै धेरै माया है सबैजनालाई।
So bye bye, love you guys. फेरि अर्को भ्लगमा भेटौँ ल छिट्टै भन्दै बाई।
Bye bye.